अब चाहिँ त्यहाँ यार्डको अवस्था के छ, त्यहाँ हाम्रो मान्छे जति मिसिङ हुनुहुन्छ नि, मिसिङ भएको मान्छेहरू यार्डबाटै बगाएको भन्ने छ। त्यहाँ कतिपय मिसिङ मान्छेहरू त्यहीँ पनि हुन सक्नुहुन्छ किन आशंका छ हामीहरूको। त्यो आशंकालाई अब हाम्रो सुरक्षा टोलीले चाहिँ त्यसलाई रिकभरका लागि खोजी कार्य हामीले अब सुरु गरिसकेका छौँ। खोजी कार्य गर्दाखेरि हामीसँग त्यहाँ यो हेभी इक्विपमेन्ट चाहिने भएको छ। हेभी इक्विपमेन्ट अहिले फिल्डमा छैन। यो बाटो नबन्दासम्म फेरि हेभी लान सक्ने अवस्था पनि छैन। हिजो हामी यो बाटो हिँडेरै गएका थियौँ, जाँदाखेरि करिब 10-12 ठाउँमा मेजर ड्यामेज छ बाटो। अहिले हाम्रो सडकको इन्जिनियर पनि त्यो बाटो पुगेर आइसक्नु भएछ। आउँदाखेरि उहाँले भनेअनुसार उहाँले त्यो फिजिकल टेक्निकली नापेरै भन्नुभएको छ, करिब 1100 मिटर बाटो 10 ठाउँमा चाहिँ नि मेजर ड्यामेज छ भन्ने रिपोर्ट आएको छ। अब यहाँको लाइफ त्यहाँको करिब त्यहाँ 2000 भन्दा बढी मान्छेहरूको त्यहाँ बसोबास छ। त्यहाँ चाहिँ 3-4 दिनलाई पुग्ने मात्रै सप्लाई सिस्टम छ, खाद्यान्नहरू छन्। अब हामीले तुरन्त नै त्यहाँको बाटोलाई सञ्चालन गरेर उहाँहरूलाई त्यहाँको लाइभलीहुडलाई सहज बनाउन सकेन भने त्यसलाई अर्को समस्या आउँछ। त्यतापट्टि हामीले फोकस पनि भइसकेका छौँ। र अर्को चाहिँ त्यहाँ चाहिँ अहिले बिजुली छैन, टेलिफोन छैन, त्यसले गर्दा नै हाम्रो उद्धारहरूलाई समन्वय गर्नलाई असाध्यै कठिन भएको छ। हामीहरूले पनि त्यहाँ चाइनिजको सिम पाएर अलिअलि त्यतिखेर समन्वय गरौँ। यहाँ म हिजोदेखि अहिले भर्खर सम्पर्कमा आएको हुँ। त्यसलाई पनि अब म घुन्चे जाने बित्तिकै मेरो निकायहरूसँग समन्वय गरेर टेलिकमको ब्याकअप लिने, त्यसपछि बिजुलीलाई सुचारू गर्नेतिर हामी चाहिँ लागि नै रहेका छौँ।